नमस्ते, तपाईहरु सबैलाई स्वागत छ हाम्रो च्यानल the recipe गाइडमा। आज हामी चिकन चिल्ली बनाउन गइरहेछौँ। हामीले लिएको छौँ 200 ग्राम जति बोनलेस चिकन र अलिकति हामीले लिएको छौँ सोया सस, लसुन अदुवाको पेस्ट, भिनेगर, एउटा प्याजलाई काटेका छौँ, प्याजको पत्तालाई काटेका छौँ, धनियाँ लिएको छौँ, टमेटो सस लिएको छौँ, फुड कलर अलिकति ल्याएको छौँ, एउटा क्याप्सिकम काटेका छौँ, हरियो खोर्सानी दुईटा काटेका छौँ, टमाटर ल्याएको छौँ र कर्नफ्लोर र हामीले कर्नफ्लोरको उसमा अनि फ्लोर मैदा अनि अलिकति पेपर पाउडर र थोरै नुन मिक्स गरेका छौँ। आउनुहोस् अब अगाडिको प्रोसेस सुरु गरौँ। अब हामी यो जुन फ्लोरको मिक्सचरमा कलर हाल्छौँ, फुड कलर, यसलाई मिक्स गर्छौँ। हाम्रो मिक्सचर रेडी भइसकेको छ। अब हामी यसमा चिकन हाल्छौँ र चिकनलाई मिक्स गर्छौँ। हामीले चिकनलाई यो जुन कर्नफ्लोर, पेपर र नुन अनि फुड कलरको मिक्सचरमा मिक्स गरिसकेका छौँ। हाम्रो प्यान तातिसकेको छ। अब हामी यसमा तेल हाल्छौँ। हाम्रो तेल तातिसकेको छ। अब हामी यसमा चिकन हाल्छौँ जुन हामीले मिक्स गरेका थियौँ मिक्सचरमा। हामी यसलाई 7 देखि 10 मिनटसम्म फ्राई गर्छौँ। हाम्रो चिकन चिल्लीको लागि चिकन फ्राई भइसकेको छ। अब हामी यसलाई निकाल्छौँ। हामीले त्यही तेलमा काटेको प्याज र क्याप्सिकम हाल्यौँ। अब यसलाई हामी 2 देखि 3 मिनट जति फ्राई गर्छौँ। अब हामी यसमा टमाटर हाल्छौँ र यसलाई एकछिन चलाउँछौँ। अब हामी यसमा अलिकति नुन हाल्छौँ अनि अजिना पाउडर, अजिनामोटो टेस्टिङ पाउडर, अनि त्यहाँबाट अलिकति मरिचको धुलो अनि अलिकति खोर्सानीको धुलो, रातो खोर्सानीको, यसलाई मजाले मिक्स गर्छौँ। 1 मिनट जति यसलाई पकाउँछौँ। अब हामी यसमा अलिकति लसुन अदुवाको पेस्ट हाल्छौँ अनि अलिकति भिनेगर हाल्छौँ अनि थोरै सोया सस हाल्छौँ र यसलाई पनि मजाले मिक्स गर्छौँ। अनि थोरै हामी टोमेटो सस पनि हाल्छौँ र यसलाई मजाले मिक्स गर्छौँ। अब हामी यसमा चिकन हाल्छौँ जुन फ्राई गरेको चिकन थियो र यसलाई मजाले मिक्स गर्छौँ। अब हामी यसमा प्याजको पत्ता हामी हाल्छौँ। अब यसमा हामी काटेको धनियाँ हाल्छौँ। हाम्रो चिकन चिल्ली, तपाईले यसलाई बोनलेस चिकन चिल्ली फ्राई पनि भन्न सक्नुहुन्छ। हाम्रो रेडी भइसकेको छ। हाम्रो भिडियोलाई लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। आगामी दिनमा पनि हामी अरू राम्रो राम्रो रेसिपी लिएर आउनेछौँ। धन्यवाद।